खिर पनि छैन, पकाएको पनि होइन, हामीले केही पकाएको छैन नि छोरा नि। धेर त खानु हुँदैन, फेरि फुलेन्देको आमा त रक्सी खाँदो रहेछ भने फेरि बोतल सोतल फिजाएर बस्ने होइन नि। यता गाउँको कोदोको लोकल पेट ढाडेको निको हुन्छ के। आमाले पठाइदिनु भएको रक्सी
के खानु भएको?
केही पनि होइन,
राखी राखी।
बाबु यता क्यामेरामा हेर,
रक्सी होइन,
यता क्यामेरामा हेर।
रक्सी नै हो। अब यहाँ आउँदा बाबु, बाबालाई नभनिदिनु ल, किन नभनिदिनु न, म बरु बाबुले भनेको मान्छु नि त। भोलि खिर पकाइदिनु ल, तर बुवालाई चाहिँ नभनिदिनु ल। जाऊ जाऊ खेल्नु खेल्नु जाऊ।
त्यो भाइ
के भयो भयो, माइतीबाट आमाले पठाइदिनु भएको रहेछ कोदो कति कति पेट दुख्दाखेरि छोरीको पेट ढाडिन्छ भनेर आमाले पठाइदिनु भएको रहेछ। यसो झन् घरमा बुढो छोडेर छोरो खेल्नु पठाएर यसो चिप्प निकालेर खानु थालेको त भेट्दै लाग्यो। अब छोरोले अब उसको बाउलाई सुनाइदिएर फेरि मार्छ र मलाई चाहिँ। करारा छ, घरमा पनि चेक गरेको यो रक्सी कतिको करारा छ, आगोमा बल्छ नि त करारा रक्सी त, अनि आगोमा बलिगएको थियो, त्यसमा करारा छ। तर अब योभन्दा नि करारा फेरि फुलेन्देको बाउ छ, फुलेन्देको बाउ करारा छ। अब यो फुलेन्देले सुनाइदियो भने मार्छ। अब यसलाई भोलि अब कहाँबाट के चाहिँ लिएर खिर खुवाउनु रे? न गाई भई गाई पनि छ, गाई पनि ब्याएको छैन, थारो छ। भैँसी अब कहिले ब्याउँछ? अब गोरु दुहुनु मिलेन, राँगा दुहुनु मिलेन, बाख्रा ब्याएको छ, पाठोलाई पनि दुध पुग्दैन, यसलाई कहाँबाट खिर ल्याएर खुवाउने, दुध ल्याएर खिर पकाइदिनु। आमाले भोजपुर ल माइतीको आमाले पठाइदिनु भएको कति मिठो न मिठो। तर माछा के धेर पियो भने यो पनि धेर त खानु हुँदैन, फेरि फुलेन्देको आमा त रक्सी खाँदो रहेछ भने फेरि बोतल सोतल फिजाएर बस्ने होइन नि। यता गाउँको कोदोको लोकल पेट ढाडेको निको हुन्छ के। दिनभरि फुलेन्देको लुगा उसको बाउको जम्माको धुनुपर्छ, लुगा बेस्टमारी धुनुपर्छ, अनि जम्मा जिउ बिच्चा जम्मा ढाडेर पेट ढाडेर पेट ढुस्सै हुन्छ। यो राखे रक्सी अलिकति चिप्प औषधिको लागि त्यही हो। धेर खाएको रक्सी चाहिँ खानु हुँदैन है। फेरि फुलेन्देको आमा त्यति बुझा कि बुझ्ने मान्छेहरू पनि रक्सी खाँदो रहेछ भनेर फेरि तपाईँहरू थाल्नु होला, त्यस्तो होइन। यो अलिकति त अब यो 5-6 दिन पुग्छ होला, यति चाहिँ तुरुक तुरुक खाने हो, धेर खायो भने माथि जान्छ। रक्सी खाँदा झन् यसो चौतारीमा बसेर लुकेर रक्सी खाऊँ भनेको फुलेन्दे आइपुग्यो। अब त्यसको बाउलाई सुनायो भने मलाई मार्छ। यो रक्सी खाएको मेरो बुढोलाई थाहा नपाओस् भनेरै भए पनि भोलि चाहिँ म खिर पकाएरै खुवाउँछु मेरो छोरालाई। ए त्यो आमालाई त्यत्रो दुःख गरेर गाउँबाट पठाइदिनु भएको पो त। साँच्ची साँच्ची खानुपर्छ, थोरै नै हुस्की बिहार हो, राम हो, भुट्टा भोटका के के भन्छ, त्यस्तो त होइन त। कसको धागो कि के हो यो? ल बाई बाई। भोक लागेको दिनभरि यसो पिटिङ पिटिङ गुच्चा खेल्नुले थाक्यो होला। स्कुल जानु, पढ्नु, होमवर्क गर्नु छैन, खाने बेला खिर चाहिँ यत्रो खान्छ। अर्काको छोराहरू छोरीहरू कति राम्रो पढ्छ, मेरो चाहिँ आएको आएको पल्लोपट्टि घर लगाउनु त आएको। अनि खिर बिग्रिसक्यो होला। ओ दुध कति बेला उम्लिने?
भएन हजुर, रेडी भइदिनु न, मलाई त्यहाँ चाहिसक्यो हजुर।
खिर भनेको छिटो छिटो पकाएर खानुपर्छ के। अहिले फेरि पल्लो गाउँको तल्लो घरको छिमेकीहरू आयो भने कसले दिन्छ?
दिदी पाउनुभयो?
मरिमरि। अब के गर्नु, भैँसी पाल्नु सकिँदैन, दुध कसरी ल्याउने? बजारबाट गएर यति लिएर आएको। तिम्रो बाउले अब पैसा त्यो गोजीमा चेक गरेर पैसा बेचेनले मार्छ धरालो। खिर त खाने हो, अलिक जिउ पनि डह्रो पारेर बस्नु। दाउरा लगाउनु नि जान्दैन बिचरा, बस्नु बस्नु। दाउरा पनि के कागको गुड जस्तो लगाएको यो। फुक्नु फुक्नु आगो फुक्नु त आउँछ नि। छिटो पाक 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 त्यो खिर।
के अरे
टा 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 टा। धुवाले आँखा कमजोर हुन्छ हौ। यो फुलेको बाबालाई ग्यास किनिदिनु भनेको।
मलाई एउटा।
चेप्टो न चेप्टो भइगयो। उस यो गर्मीमा त खाना पकाएको भयो। कति साह्रो फुकेको आगो फुक्दा फुक्दा अहिले फुक्नेले यता फुक्यो भने आमाको लुङ्गी सुङ्गी पनि मासतिर फर्किजान्छ। कति साह्रो फुकेको आगो पनि फुर्की फुर्की फुर्की।
के हो तपाईँ चाहिँ यतापट्टि उता नटाङ परेर किन हाँसेर बसेको छ? खोदिनु ल, एउटा धोती खोदिनु न।
ल
अँ भेटेछ नि,
यो किसमिस नरिवल के के छ यता मजाले फर्केर बस्नु।
बेरिहाल्नु त ल।
यता खिर खानुपर्छ, मुख धुक, मुख धुनु बरु खिर खाएपछि चाहिँ 4-5 दिन मुख पनि नचुट्नु है। आमा छोरा हो, के गर्नु अब, तिम्रो बाउ त्यही हो, कता जान्छ कता जान्छ, हेर्दाको दाल मात्रै। सिस्नो धिरो खाँदा खाँदा मुख बिग्रेर वात्त धन्न लत्तेको मुख जस्तो त भएन मुख। सिस्नो धिरो के के खाँदा खाँदा अझ त खिर खाएर मजाले मोटाउनु पर्छ। अलि के गर्नु, अलि आफू पनि मोटाउनु, चुल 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 गरिन्छ, गुच्चा खेलिन्छ, फुटबल खेलिन्छ। स्कुल भोलि जाने कि नजाने?
जाने।
स्कुल जाने भए खिर दिन्छु, नत्र दिँदिनँ। होमवर्क गर्ने कि नदिने नगर्ने?
गर्ने।
होमवर्क गर्ने पछि यति यति खानु, म यति खान्छु ल, कि यति खाने? त्यो राम्ररी बस्नु, राम्रो बस्नु, फेरि सिन्काले त घोच्छ, दाउराको बर हुँदैन। चिनी पनि चोरेर खायौ कि क्या हो? छैन त। मुसा जत्तिकै छ छोरा पनि। कहाँ गएर लुकाएर राखो। अघि चिनी राखेको ठाउँमा साङ्लो र छोरो बराबर सँगै पुग्छन्।
कमिलो चाहिँ होला।
अब के गर्नु, यो खिर खाएपछि बाख्रा घाँस काट्नुपर्छ है। ल भन्नु नि, बेसरी बोल्नु भने म त खिर पनि दिनँ आफ्नो छोरै भए पनि, म त फेरि लोभी पो छ त।
ल।
बाख्रा घाँस काट्नुपर्छ। बाख्राको त अब दुध दिँदैन, तर पाठो त हुर्काउनु पर्यो नि त। दुध नदिए पनि खिर नखाए बाख्राको पनि बजारबाट ल्याइदिएको छु। बाउलाई नभनिदिनु है त्यो चोरेको पैसा, बाउको त्यो प्यान्टको गोजीबाट निकालेको पैसा नभन्नु ल। अलिकति 2 चम्ची खिर फेरि थपिदिन्छु ल छोरा, हस् भन्नु। बाउले पैसा यहाँको के भयो भन्यो भने हामी त जङ्गल गएको थियौँ घाँस काट्नु भन्नुपर्छ ल। अनि आमाले चोर्यो भनेको होइन, अनि के खायौ बाउले, बाउ बजारबाट भरे आउँछ नि, के खायौ भनेर सोध्यो भने हामी त भोकै थियौँ आया भन्नुपर्छ। फेरि पेट पनि यत्रो होला, ऊ खिर खाएपछि यसो गरेर उभिनु है बाउको छेउमा ल। फेरि तिम्रो बाउले त धर्ना छ कुस्काउँछ खान्छ, खिर त खायो, फेरि खिर खाएकै जिब्रो सिब्रो सलाद सुलुत्तै तानिदियो भन्छ खान्छ नि हामी त। आगो बल्दैछ, अलिकति राम्रो आगो फुक्नु है, यो धुवाले आमाको फिजिक्स बिग्रिन्छ, अनुहार बिग्रिन्छ। यति राम्रो आमाको अब अनुहार सनुहार धुवाले। अनि
त्यो चिनी हाल्ने नि,
यो दुध डुप्लिकेट परेछ क्या हो।
चिनी हाल्ने।
अन्त बजारमा के ओरिजिनल अब पहिलाको जस्तो गाई भैँसीको दुध टिक्कर त कहाँ पाउँछ र। बाउलाई चाहिँ भन्यो भने हुँदैन है, है। आगो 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 लाउनु, धेरै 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 पनि नलाउनु, फेरि आगो हुर्रु उम्लेर जान्छ। चामल पनि भिज्दै गरोस्। के गर्नु छोरा, चामल पनि थिएन, खालि यहाँ त ढिँडो मकै भटमास के के खानुपर्छ गुन्द्रुकहरू। धानको भात भनेको अब दसैँमा तिम्रो बाउले यति ल्याउँछ, त्यो पनि टिको लाउनु कि खानु। आज त त्यही भएर तल्लो घरको काइली बोजूसँग एक महिना लिएर आएको, त्यो फतौरी बुढी पनि तिम्रो बाउको छेउमा मेरो चामल कहिले दिने भन्दा आयो भने पोल खुल्छ मार्छ। केही नभन्नु है बाउको अगाडि। फेरि बाउको अगाडि बाबा के दिनु चक्लेट बाउले ल्याइदियो भने फेरि सन्डर सुना भने त म त फेरि शिर कनाले म त
ऐ फुलेन्देको आमा, खिर पाक्यो?
हजुर
चामल त ल्याएकी थियौ,
पाके पनि नपाके पनि अर्काको घरको खिरको के को बन्दोबस्त वास्ता
अनि अघि चामल त ल्याएकी थियौ त गएर।
नभन्दा आइपुग्यो क्या। अब चामल त भिजा गए झोल झोल लानु, चामल धुको चाउला नि
म त पाक्यो होला भनेर ठिक्क खाने बेला अड्कलेर आएको, के भइरहेछ खोइ?
केही पनि भएको छैन। यहाँ त खिर पनि छैन, पकाएको पनि होइन, हामीले केही पकाएको छैन नि नि छोरा नि।
यो त गाईलाई कुरो, यो खिर पनि होइन, दुध पनि होइन, चार पोका पनि होइन,
अनि के चाहिँ हो त? किन छोपेको त्यसरी छपक्कै पारेर?
छोपेको होइन।
कुखुराले चल्ला छोपे चाहिँ।
अघि भैँसीलाई पानी दिनु जाँदाखेरि आहालमा भैँसी जस्तो मै लडेँ अनि लुङ्गी भिजेर सुकाएको।
अघि चाहिँ खिर पकाउँछु भनेर चामल ल्यायो, आफू चाहिँ यहाँ कस्तो जिब्रो तिखारेर आएको,
म त खिर मन पर्दैन, उसलाई पनि मन पर्दैन नि। नि छोरा अँधेमा भन्नु
कस्तो ढाँट्न जानेको। ए बाबु भन न, तिमीले आमा त कस्तो झुटो बोल्छिन् क्या। खिर पकाउने भनेको थियो नि अघि, हो कि होइन?
होइन भन्नु, खिर खाने भने होइन भन्नु। ए पोल खुलिजान्छ,
ढाँटेको कुरा काटेर नै मिल्दैन। खै ल्याऊ, मलाई भोक लागिसक्यो।
पाकेको छैन हौ, कति खन्छ बुढी रहेछ।
कतिखेर पाक्छ कि आफूलाई कस्तो तलतल लाग्छ।
अनि पेट दुखिया छ, डाक्टरले खिर नखानु भनेको छ भन्ने सुनेको थिएँ त।
त्यो त भनिरहन्छ, डाक्टरको कामै नखाऊ भन्ने त हो नि। आफै चुरोट खान्छ, बिरामीले नखाऊ भन्छ, डाक्टरको त भरै नगर कि होइन। ल्याउ न हौ खिर।
त्यो डाक्टरले भनेको छ भने त पखाला त लागेको छ नि त, नखानु। म पनि जान्दछु त। अब यस्तो पखाला लागेको बेला खिर खायो भने त टोयलेट पनि पुग्नु सकिँदैन, बिचैमा छोडिन्छ, काम बिग्रिन्छ।
अनि जीवन जल जस्तै पातलो खिर बनाऊ न। त्यो जीवन जल कति खानु पखाला लागेर लागेछ, खिर नि पातलो बनाऊ न।
हजुर खिर त पुग्दैन, अब खिर त पुग्दैन।
आफूलाई
भरे खिर खाइसक्छौँ होइन, अनि बाँकी तलको बाँकी रहेको मामरी सामरी दिउँला।
3 वर्ष भयो कि खिर नखाएको, ल्याउ न, मलाई कति खानु मन छ कि।
अनि खानको लागि त मेहनत गर्नु पर्यो नि त।
अघि चामल चाहिँ उहाँ खिर कति नै मिठो खिर पकाउँछु ल्याउ न भनेर मागेर ल्यायो, अहिले चाहिँ उहाँ फरक्क लुगा फर्काएर।
चामल पनि त कुन मजाले दिएको, आफू जति प्याट्टै परेको चामल पनि हेर्नु न, चामल हो कि बार्रा हो कि चामल भने कता मनसुली जस्तो सर्लक्क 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 परेको चामल पो हुनुपर्छ। त्यो क्या?
अनि खिर खानलाई त यस्तै त चामल चाहिन्छ नि, यो टाइचिनको चामल हो कि लपक्क हुन्छ।
भिडियो बन्द।